जहाँ रवि बस्यो त्यहाँ काङ्ग्रेसको पत्ता साफ हुन्छ, जहाँ रवि हिँड्यो त्यहाँ काङ्ग्रेस सिद्धिन्छ, जहाँ रविले खाना सुरु गर्यो त्यहाँ चामलै सर्टेज हुन्छ।
होइन, अहिले त चुपचाप छन्।
अनि काङ्ग्रेसले
मन्त्रीमण्डलमा हुँदाखेरि रवि लामिछाने, गगन थापा चार हातमाथि उफ्रेका थिए, अहिले त चुपचाप छन्।
4 हात 3 महिना संसद चल्न दिएन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गगन थापाले कतिसम्म अत्याचार गरेको थियो।
दिएनन्, 3 महिनासम्म अवरोध गरे।
गगन थापालाई हामीले नेता मानेर नेपाली काङ्ग्रेसको नेता हो भनेर हिँड्नु भनेको त यसरी थप्पडी बजाऊ, तर रविलाई धारिलो हतियार त काङ्ग्रेसले नि बनाउँदैछ नि त फेरि। अब हेर्नु, अनि जहाँ रवि लामिछाने चुनावमा उठे त्यहाँ काङ्ग्रेसको पत्ता साफ।
रविजीको अझै उज्जवल भविष्य छ। पर्ने थियो
काङ्ग्रेसलाई त नुनपानी छर्किने बेला भएको छ, सुनपानी होइन।
नुन पानी चाहिँ किन
सुनपानीले त चोकिन्छ, नुनपानीले अलिक पाक्छ नि त, पाकेको छैन नि त काङ्ग्रेस।
चोक
नुनपानीले पकाउनु पर्ने भयो भने अब पकाउनु पर्ने कसलाई?
पकाउनु पर्ने हो? कसलाई पकाउनु पर्ने
गगन थापालाई, आर्जु देउपा राणालाई, शेरबहादुर देउपालाई गरेकै यिनले त हो नि।
होइन? यिनी गगन थापा, आर्जु देउपालाई यिनीहरूले के गरेका छन् त पकाउने?
जबसम्म नेपाली काङ्ग्रेसको आत्मा शान्ति हुँदैन तबसम्म रवि लामिछानेले दुःख पाइरहेको। त्यो जुन दुईटा फाइल थियो त्यो दिन खोल्न पाएको भए आर्जु देउपा राणा राष्ट्रिय भाउजू र गगन थापा ज्यूको चाहिँ धोती फुस्किनेवाला थियो। हेर्नु, अब यिनीहरूले के प्लानिङ बनायो भने एनी आऊ जसरी पनि ओलीलाई प्रधानमन्त्री बनाऊ, रविलाई भित्तामा लगेर खाँदा। रविले जुन फाइल खोल्छन् काङ्ग्रेसलाई धक्का पर्नु कारण के थियो? राजनीतिक अब हुन्छ, खेला होबे, खेला होबे नेपाली काङ्ग्रेस खेला होबे। किन खेला होबे भने नेपाली काङ्ग्रेसले गरेको जुन हरकत छ नि त्यो राजनीतिकबाट आउट ट्र्याकमा गइसकेको छ। एउटा राजनीति गर्ने व्यक्तिलाई लगेर सबैजना मिलेर जेलमा हाल्दाखेरि यार तिनीहरू त साडी लगाएर हिँड्नु नि गगन थापाहरू, हातमा चुरा लाएर हिँड्दा हुन्छ गगन थापाले।
होइन, यस्तो अपशब्द नबोल्नु, सारी लाउनु चुरा लाउनु नभन्नु न।
कस्तो अनि मैले अपशब्द बोले?
होइन, हेप्नु भयो तपाईँले।
मेरो राजनीतिक कुर्सी, मेरो राजनीतिक मातहतमा बसेर म यति बोल्न पाउने मेरो अधिकार छैन। गगन थापा साडी लगाऊ चुरा लगाऊ भन्दा ऊ जस्तो हो म।
होइन, यो त महिलालाई अपमान गरेको जस्तो देखियो नि।
हिजो गएर गिरिजाका घरमा माथि गएर ढुङ्गा त हानेको छैन त मैले, गगन थापाका घरमा गएर ढुङ्गा हानेको छु मैले। अझ हान्न जानुपर्ने गगन थापाको टाउकोमा ढुङ्गा हान्न पाएका छैनौँ हामीले, गगन थापाको नली खुट्टा भाँच्न पाएका छैनौँ हामीले।
छैन।
उसले नभाँचिकन आएको, उसले नहानिकन आएको, उसले विद्रोह नगरी आएको हो, उसले टाउको नफुटाइ आएको हो।
होइन, नलीखुट्टा किन भाँच्ने? नलीखुट्टा किन भाँच्ने? ढुङ्गा किन हान्ने? तपाईँको के बिगार्ने? तपाईँको के खाइदिया छन् र? होइन, गगन थापाले के खाइदिया छन् त ढुङ्गा हान्नुपर्ने?
हिजो गिरिजाका घरमुनि बसेर ढुङ्गा हानेर आएको टुप्पेले यहाँ कुरा धेरै भुकेर हुन्छ। रवि लामिछानेसँग राजनीति गर्ने क्षमता थिएन गगन थापासँग। रवि लामिछानेसँग अगाडि उभिने शेरबहादुरकी श्रीमतीको हैसियत थिएन, गगन थापाको हैसियत थिएन, कैरा सिरैयाको हैसियत थिएन, विनोद चौधरीको हैसियत थिएन।
हैसियतै थिएन।
रविले सबको हैसियतलाई देखाइदिए। काङ्ग्रेसी गुन्डाहरूको पत्तो साफ हुनेवाला छ यो देशबाट। यसका बाबुआमाले यसलाई डाक्टर बनाएका, यो गएर उहाँ पार्टीको डाक्टर भइदियो। अब पार्टीमा सुई हान्न गएको थियो यो सुन्नु न, यो आगो यसको जिन्दगीमा आगो झोचिसक्यो मुकुल ढकालको।
आगो झोस्दैछन् उनले, राष्ट्रमा त आगो झोसिरहेछन्।
यो मेरो भाइहरूसँग उता विराटनगर जोगमुनीमा ब्राउन सुगर तानेर बस्थ्यो। यो ठिसो, यो साइको, यसको कुरा नगर्नु, यो पुच्चे।
रवि सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई
के छ, आराम हुनुहुन्छ?
आराममै छु।
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तुलसीपुर उच्च अदालत बुटोलले पूर्वपक्षमा चलान गरेको छ र उहाँलाई छुटाउने हर प्रयत्न भइरहेको छ रवि पक्षधरले, जुन उहाँकी श्रीमती सर्वोच्च पुग्नु भएको छ, बन्दी प्रतिष्ठानको मुद्दा दर्ता गर्नुभएको छ, तर कैफियत झिकाउन माग गरेको छ। हेर्नुहोस् त, रवि लामिछानेलाई पक्राउ गर्दाखेरि उच्च अदालतले जुन आदेश दिएको थियो पक्राउ पुर्जी नै हातमा नलिएर रविको घरमा पुग्यो। तर सर्वोच्च अदालतले कैफियत झिकाउन माग गर्दा 15-15 दिनसम्म समय दिनुपर्ने, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त यस्तो अब हेर्नु त यो हेरेकै छ नेपाली जनताले, सत्य के हो तथ्य के हो। नेपाली जनताले आँखा च्यातेर दिमाग पनि छँदैछ, टाउको यत्रो छँदैछ, रविमाथि के भएको छ, रविलाई के गरिया छ, देशको राजनीति कता गएको छ, के हुँदैछ देशमा, यो त सम्पूर्ण नेपाली जनतालाई थाहा छँदैछ। बोलिराखेका पनि छन्, बोल्दैछन् पनि। तर कति हाउडे बोल्छन्, कति चाउरे बोल्छन्, कति गाउडे बोल्छन्।
हजुर।
कुरा यो हो, कुरा केही होइन। जबसम्म नेपाली काङ्ग्रेसको आत्मा शान्ति हुँदैन तबसम्म रवि लामिछानेले दुःख पाइराख्छन्।
काङ्ग्रेसले आत्मशान्ति पाउनु पर्यो होइन?
पाउनु जबसम्म पाउनु काङ्ग्रेस सुनपानी
काङ्ग्रेसलाई के भएको छ र? के सुनपानी गर्नुपर्ने थियो रविले?
अनि के त के गर्नुपर्ने थियो?
काङ्ग्रेसलाई त नुन पानी छर्किने बेला भएको छ, सुन पानी होइन।
नुन पानी चाहिँ किन
सुन पानीले त चोकिन्छ, नुन पानीले अलिक पाक्छ नि त, पाकेको छैन नि त काङ्ग्रेस।
चोक
नुन पानीले पकाउनु पर्ने भयो भने अब पकाउनु पर्ने कसलाई?
पकाउनु पर्ने हो? कसलाई पकाउनु पर्ने
गगन थापालाई, आर्जु देउपा राणालाई, शेरबहादुर देउपालाई गरेकै यिनले त हो नि।
होइन? यिनी गगन थापा, आर्जु देउपालाई यिनीहरूले के गरेका छन् त पकाउने?
अहिले तपाईँ जसको नाम लिनुहुँदैछ तिनलाई त्यो भित्तामा पुर्याउने को हो त? पोस्टर बनाएर राखिदिएका छन् आज।
रविको पोस्टर बनाए दिँदैनन्
अझ भेट्न पनि दिँदैनन् कसैलाई। अनि अब आफै भन्नु तपाईँ भने यिनीहरूलाई कति डर होला, नेपाली काङ्ग्रेसलाई कति डर होला, विनोद चौधरीलाई कति डर होला, कैलाश सिरोहियालाई कति डर होला, तपाईँको अरुण चौधरीलाई कति डर होला, आर्जु देउबा राणालाई कति डर होला, गगन थापालाई कति डर होला, हाम्रो अर्को के अरे तपाईँको हाम्रो एउटा पूर्वको एउटा नेता छन् नि नेपाली काङ्ग्रेसमा, के अरे उनको नाम मरिचमान सिंह जस्तै छन् नि एकजना अर्का, के पो सुनि होइन होइन सुनिल शर्मा त दिमाग सही चलाउँदैछन्, उनले त नेपाली काङ्ग्रेस फुटाएर अब टन्न पैसा कमाइहाले मम दिँदैछन्, कहिले रवि लामिछानेतिर लागे जस्तो गर्दैछन्, दुर्गे प्रसाईलाई त बचाउनै हिँडेका थिएन सुनिल शर्मा।
होइन? विनोद चौधरीलाई सुनिल शर्मा
सुनिल शर्माको त कुरा के गर्नु, काङ्ग्रेसको नेतामा सबैभन्दा दोग्लो भनेकै सुनिल शर्मा हो, डाक्टर सुनिल शर्मा। यो कुरा विचार गर्नु होला। ऊ अहिले दुर्गे प्रसाईलाई बचाउन यति लागि परेको त सकेन, ओलीजीले सुनेनन् त्यो कुरा।
अब के त रवि लामिछाने, रवि सर, रविजी जुन के अरे रवि लामिछानेलाई जेल पुर्याउनुको हात चाहिँ के तपाईँले भन्न खोजेको के काङ्ग्रेसको हात हो?
अनि कसको हुन्छ त? जहाँ रवि बस्यो त्यहाँ काङ्ग्रेसको पत्ता साफ हुन्छ, जहाँ रवि हिँड्यो त्यहाँ काङ्ग्रेस सिद्धिन्छ, जहाँ रविले खाना सुरु गर्यो त्यहाँ चामलै सर्टेज हुन्छ।
होइन, अहिले त चुपचाप छन्।
अनि काङ्ग्रेसले के गर्ने?
हिजोका दिनमा मन्त्रीमण्डलमा हुँदाखेरि रवि लामिछाने, गगन थापा चार हातमाथि उफ्रेका थिए, अहिले त चुपचाप छन्।
3 महिना संसद चल्न दिएन रवि लामिछाने गृहमन्त्री हुँदाखेरि गगन थापाले कतिसम्म अत्याचार गरेको थियो।
दिएनन्, 3 महिनासम्म अवरोध गरे।
गगन थापालाई हामीले नेता मानेर नेपाली काङ्ग्रेसको नेता हो भनेर हिँड्नु भनेको त यसरी थप्पडी बजाउनु हो, बुझ्नुभयो नि तपाईँले?
के हो त्यो थप्पडी बजाउनु?
त्यो हिसाबले गर्दा मैले तपाईँहरूलाई के भन्दैछु भने
होइन, गगन थापाले त्यो सेतो कागज भन्दै नि त्यो उच्च अदालतमा बुझाएको छन् कि हिरासतमै पुर्याइदिए त जेलमै पुर्याइदिए।
सुन्नु न, सुन्नु न, सुन्नु, केही बात छैन। राजनीति गर्न आएका युवाहरू हुन्, जेल पर्छन्, कोचिन्छन्, खुट्टा भाँच्छन्, तन्किन्छन्, उड्छन्, लड्छन्, त्यो त भइराखेकै कुरा हो, हुन्छ पनि। अझै राजनीति गर्छन् रविजी, रविजीले अझै सबै कुरा बुझिसकेका छैनन्। तर रविलाई धारिलो हतियार त काङ्ग्रेसले नै बनाउँदैछ नि त फेरि। अब हेर्नु, अनि जहाँ रवि लामिछाने चुनावमा उठ्यो त्यहाँ काङ्ग्रेसको पत्ता साफ, जहाँ राजसपा उठ्यो त काङ्ग्रेसको पत्तै साफ।
रविजीको अझै उज्जवल भविष्य छ।
चितवनमा पत्ता साफ गरिदिए, 16 नम्बर वडामा हेर्नु त काङ्ग्रेसको गढ होइन अस्ति स्थानीयमा रासपाले एकै ठाउँबाट मात्रै जितेको हो नि त्यहाँ काङ्ग्रेसको गढ ठाउँमा
अब गगन थापाको 4 नम्बरबाट पनि पत्ता साप बनाउने भन्छ नि त, के हो?
पत्ता साफ हुन्थ्यो त रवि लामिछानेले सपोर्ट गरे नि त यहाँ।
अब 84
फेरि रविको र बालेनको, रविको र हर्क, रविको र गगनेको फेरि यस्तो थियो पहिला, यी त दोस्ती हुन् नि त। रविको एरियामा गगनले सपोर्ट गर्ने, गगनको एरियामा रविले सपोर्ट गर्ने, यस्तो।
अहिले के भएन छुटेछ यिनीहरू?
सबैभन्दा ठुलो कुरा, कोही राजनीति गर्न आउँछ, कोही दाल भातको लागि गर्न आउँछ, कोही आफ्नी बुढी छोराछोरीका लागि कपडा लत्ताको लागि आउँछ। तर जुन अहिले आउँदै गरेका युवाहरूले अलिकति देशभक्ति देखाएको कारणले गर्दा यिनको धोती फुस्केको हो। अब हेर्नु, अनुदान आएको पैसा त गायब हुन्थ्यो, बजेट कताबाट छुट्टिने
हो
हो कि होइन?
हो।
अनुदान आएको पैसा गायब हुन्थ्यो, बजेट कताबाट छुट्टिने भने 2007 सालदेखि नेपाली जनतालाई मुर्गा बनाएर, नेपाली जनतालाई धोती न टोपी बनाएर एक तन्त्र एक छाया राज गर्दै आएको नेपाली काङ्ग्रेसले कति देशलाई खरानी बनाएको रहेछ, कति तसनस बनाएको रहेछ, त्यो हामीले रवि लामिछानेको केसबाट बुझ्दा छर्लङ्ग हुन्छौँ। अब हेर्नु, कैलाश सिरोहियाको फाइल खोल्दा रवि त्यहाँ पुगे, अरुण चौधरीको फाइल खोल्दा रवि त्यहाँ पुगे, सुनकाण्डको फाइल लिएर गृह मन्त्रालय पुग्दा त्यहाँ रवि ढले, चल्न दिएन नि त। गगन थापाले संसद अवरुद्धै गरिदियो 3 महिना। त्यो जुन दुईटा फाइल थियो त्यो दिन खोल्न पाएको भए आर्जु देउपा राणा राष्ट्रिय भाउजू र गगन थापा ज्यूको चाहिँ धोती फुस्किनेवाला थियो। हेर्नु, अब यिनीहरूले के प्लानिङ बनायो भने एनी आउ जसरी पनि ओलीलाई प्रधानमन्त्री बनाऊ, रविलाई भित्तामा लगेर खाँद।
हामीले सक्दैनौँ, हामीलाई जनताले मार्छन्, हामीलाई जनताले बर्बाद बनाउँछन्। हिजो प्रचण्डका टाउका एकछिन एकछिन एकछिन
होइन, रवि लामिछाने जेल नगएको भए के अरे आर्जु देउबाको र गगन थापाको धोती फुस्किन्थ्यो।
अनि फुस्किएको थिएन त, त्यही दिन फुस्किएको थियो त। कैलाश सिरोयालाई जेल हाल्दाखेरि पक्रिँदाखेरि के के भएको थियो थाहा छ? यिनका घरमा मातम मतेको थियो, मातम। अरुण चौधरी दस रोपनी तपाईँहरूलाई थाहा थियो? कसैलाई थाहा थियो 10 रोपनी? विनोद चौधरी, आर्जु देउबा राणा, सुनकाण्ड आयो, जुन काण्ड आयो काङ्ग्रेसको नाम आउने, जुन काण्ड आयो काङ्ग्रेस हातकडी लाग्ने। हेर्नु त, रविले जुन फाइल खोल्छन् काङ्ग्रेसलाई धक्का पर्नु कारण के थियो? खोइ एमालेलाई त कहिले परेन त 6-7 वटा फाइल खोल्दा।
यसको मतलब अब रविले सिद्ध्याउँछ भने काङ्ग्रेस आत्तियो, रविलाई जसरी भए पनि सत्ता परिवर्तन गरे रविलाई कोचे होइन, सिद्ध्याए।
सिद्धियाउँछ भन्नुहुन्थ्यो, सिद्ध्याइदिइसकेका थिए। त्यो फाइल जुन दिन खोलिन्थ्यो नि सिंहदरबारमा जुन दुईटा फाइल बोकेर गएका थिए, त्यो खोल्नेका भए सिद्धिन्थ्यो काङ्ग्रेस, हार्ट अट्याक भएर सिद्धिन्थे। उनको छोरो जेलमा हुन्थ्यो,
हार्ट एट्याकै होइन, हार्ट एट्याकै हुनुपर्ने त्यस्तो अवस्था के होइन, त्यस्तो ठुलो
शेरबहादुरको छोरो जेलमा हुन्थ्यो आज, आर्जु देउबा राणा जेलमा हुन्थिन् आज। खैर यिनीहरू फेरि जान्छन् जेल,
फेरि जेल जान्छन्, कसले हाल्छ जेलमा?
नगर हुन्छ, हामीले हाल्छौँ नि, कसले हाल्छ? हाम्रो पालो आउँदैछ, हामी हाल्छौँ नि।
खै रवि लामिछाने जस्ता व्यक्तिहरूलाई त एउटा देश र जनताको लागि के गर्नु पर्दैन, जेलमा कोचेको छ तपाईँहरूलाई बाँकी राख्छ नि, तपाईँहरूलाई बाँकी राख्छ नि यिनीहरूले।
आज उनीहरूले हाल्दैछन्, भोलि हामी हाल्छौँ उनलाई। यो त राजनीतिक हो, राजनीतिकमा त भइहाल्छ नि। आज उनीहरू छन् हाल्दैछन्, भोलि हामी आउँछौँ हामी हाल्छौँ, राजनीतिकमा भइहाल्छ नि। इन्डियामा हेर्नु त, उहाँ जम्मू कश्मीरमा उहाँ सयौँ मान्छे गोली हानेर मारिदिरहेछन् आतङ्कवादीले। बङ्गलादेशमा, बङ्गालमा हेर्नु उहाँ आगो बालिदिएको छ दन्दनी। नेपालमा के भएको छ र राजनीतिक? राजनीतिक अब हुन्छ, खेला होबे, खेला होबे नेपाली काङ्ग्रेस खेला होबे। किन खेला होबे भने नेपाली काङ्ग्रेसले गरेको जुन हरकत छ नि त्यो राजनीतिकबाट आउट ट्र्याकमा गइसकेको छ। एउटा राजनीति गर्ने व्यक्तिलाई लगेर सबैजना मिलेर जेलमा हाल्दाखेरि यार तिनीहरू त साडी लगाएर हिँड्नु नि गगन थापाहरू, हातमा चुरा लाएर हिँड्दा हुन्छ गगन थापाले।
अनि यस्तो अपशब्द नबोल्नु, सारी लाउनु चुरा लाउनु नबोल्नु न।
कस्तो अनि मैले अपशब्द बोले?
होइन, हेप्नु भयो तपाईँले,
मेरो राजनीतिक कुर्सी, मेरो राजनीतिक मातहतमा बसेर म यति बोल्न पाउने मेरो अधिकार छैन। गगन थापा साडी लगाऊ चुरा लगाऊ भन्दा ऊ जस्तो हो म।
होइन यो त महिलालाई अपमान गरेको जस्तो देखियो नि।
हिजो गएर गिरिजाका घरमा माथि गएर ढुङ्गा त हानेको छैन त मैले, गगन थापाका घरमा गएर ढुङ्गा हानेको छु मैले? अझ हान्न जानुपर्ने।
छैन
गगन थापाको टाउकोमा ढुङ्गा हान्न पाएका छैनौँ हामीले, गगन थापाको नली खुट्टा भाँच्न पाएका छैनौँ हामीले। उसले नभाँचिकन आएको हो, उसले नहानिकन आएको हो, उसले विद्रोह नगरी आएको हो, उसले टाउको नफुटाइ आएको हो।
होइन, नलीखुट्टा किन भाँच्ने, नलीखुट्टा किन भाँच्ने, ढुङ्गा किन हान्ने, तपाईँको के बिगार्ने, तपाईँको के खाइदिएको छन् र? होइन, गगन थापाले के खाइदिएको छ ढुङ्गा हान्नुपर्ने?
हिजो गिरिजाका घरमुनि बसेर ढुङ्गा हानेर आएको टुप्पेले यहाँ कुरा धेरै भुकेर हुन्छ। रवि लामिछानेसँग राजनीति गर्ने क्षमता थिएन गगन थापासँग। रवि लामिछानेसँग अगाडि उभिने शेरबहादुरकी श्रीमतीको हैसियत थिएन, गगन थापाको हैसियत थिएन, कैलाश सिरैयाको हैसियत थिएन, विनोद चौधरीको हैसियत थिएन।
हैसियतै थिएन।
रविले सबको हैसियतलाई देखाइदिए। रवि जेल गएर बस्दैमा केही हुँदैन। यो देशको गृहमन्त्री दुईचोटि बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीजी अझै जिउँदै हुनुहुन्छ, प्रधानमन्त्री पदमा हुनुहुन्छ। भोलि रविलाई प्रधानमन्त्री बनाइदिनुहुन्छ केपी शर्मा ओलीजीले, त्यतिखेर तपाईँ के भन्नुहुन्छ? काङ्ग्रेसी गुन्डाहरूको पत्तो साफ हुनेवाला छ यो देशबाट, पत्तो साफ हुन्छ काङ्ग्रेसीहरूको। यी काङ्ग्रेसी गुन्डाले यो देशलाई लुटेर आज कहीँ जाऊ, सबभन्दा ठुलो कलेज आर्जु देउबा राणाको, सबभन्दा महँगो स्कुल आर्जु देउबा राणाको, नेताका स्कुल महँगा, नेताका स्कुलमा हाम्रा खुन चुस्ने, नेताको स्कुल कलेजमा महँगाई हुन्छ। नेताको स्कुल देशको सेवा गर्ने र देशको धन सम्पत्तिलाई चाहिँ सुरक्षित राख्न आएका हुन् कि देशको धनपति टट्टु बनाएर स्कुल कलेज दुनियाँ नाना थरी नाना भाती छोराका नाममा सयौँ रोपनी जग्गा छ, कहाँबाट आउँछ यीसँग सम्पत्ति? नेपाली जनता आज खाना नपाएर भोकले चाहिँ रोडामा भुकमारी लागिरहेछन्। त्यस्तै परराष्ट्रिय मन्त्री यस्तो देशको मन्त्री बन्न पाउँदा खुसी लाग्यो अरे। जिन्दगी लेखेर चाहिँ आएको रहेछ आर्जु देउबा राणाले। हेर उहाँ कहाँबाट चुनाव जितेर परराष्ट्रिय मन्त्री भयो कि आर्जु देउबा राणा? कहाँबाट चुनाव जिते कि आर्जु देउबा राणाले? कहीँबाट जितेकी छिन्?
समानुपातिक होला
यही हो समानुपातिक डेमोक्रेसीको वाह मिडिया, समानुपातिकबाट जितेकी छिन्। यही हो डेमोक्रेसीको समानुपातिक, लोकतन्त्रको समानुपातिक। आर्जु देउबा राणा परराष्ट्रिय मन्त्री, समानुपातिक। मेरी आमा के हो समानुपातिक भनेको? यसलाई भन्छ समानुपातिक।
के हो त?
समानुपातिक केलाई भनेर राखिएको छ?
के को कोटा हो समानुपातिक भनेको?
अल्पसंख्यक अनि
आर्जु देउपा भाउजूको कोटा हो यो?
जसले चुनाव लडेर जित्न सक्दैन।
काहीँ चुनाव जितिया छैन, काहीँ चुनावको मैदानमा गएको छैन, फरिया पगड्दै कुदो, साडी पगड्दै कुदो, म यस्तो देशको मान्छे हुन पाए हुन्छ भनो, देश कहाँबाट कहाँ पुगिरहेछ। ओली बाका टाउकामाथि गिर खेल्न पाएका छौ तिमीहरूले, खेल खेल कति त।
के त अब रवि लामिछाने छुट्छ छुट्दैन होला, के छ तपाईँको विश्लेषण के छ?
सबैभन्दा ठुलो कुरा त ओलीजीले नेपाली काङ्ग्रेसको कर्जै खाइदिएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओलीजीले कर्जा खाएको रहेछ।
होइन, रविजी छुट्नुहुन्छ कि नै भने?
रविजी के मार्न लगेका हुन् त छुटिहाल्छन् नि। अब तपाईँको तत्कालै छुट्दैछन् रविजी, तपाईँले टेन्सन लिन यत्रो रविजी रविजी भन्न जरुरी छैन। रविलाई धारिलो हतियार बनाइँदैछ। 84मा जहाँ जहाँबाट नेपाली काङ्ग्रेसको भोट आउँछ त्यहाँ रवि लामिछानेले भोट काटिदिने हुन्। अब नेपाली काङ्ग्रेसको जहाँ जहाँबाट चुनाव जितेको त्यहाँबाट रविले जित्ने हुन्। तपाईँले यो कुरा विचार गर्नुहोला। काहीँ कतै तपाईँहरूले सपनामा नसोचेको हुनेवाला छ 84मा। रासपा र एमालेको दुईटा बहुमतको सरकार हुन्छ यो देशमा 84मा, रासपा र एमालेको। काङ्ग्रेस अब गइसक्यो। काङ्ग्रेसले एउटा कुरा के विचार गर्नु भने आफ्नो हातले आफ्ना खुट्टामा बन्चरो हानेको छ। अब यिनीहरूको त हेर्नु
तर राष्ट्रमा त अब फुट्दैछ भन्दैछन्।
कसरी फुट्छ रासपा।
सुमना श्रेष्ठले पार्टीहरू महामन्त्रीबाट राजीनामा दिइसक्नुभयो, मुकुल ढकाल निक्लेका छन्, मुकुल ढकालले बेला बेला झोसिरहेका छन्। मुकुल ढकालले त रवि लामिछाने ट्यापे गुन्डा भनिसके, टोले गुन्डा भनिसके।
ट्याप सुन्नु सुन्नु हो, यही हो ट्यापुलले खान्थ्यो मुकुल ढकालले, ब्राउन सुगर मुकुल ढकालले खान्थ्यो, गाँजा सुन्नु न, एउटा महामन्त्रीको गरिमामय पदमा बसेर घन्टी बनाएर रासपा पार्टी बनाएर एउटा महामन्त्री जस्तो व्यक्तिले त्यो पार्टीलाई आज बदनाम बनाएर बर्बाद बनाइदिएर रोडमा निक्लिनु भनेको यस्तालाई मानव जाति हुँदैन।
होइन, यस्ता गम्भीर आरोप नलाउनुहोस् है रविजी,
यिनीहरू भनेका कुकुरहरू हो। यो मुकुल ढकाल भनेको त कुकुर हो, कुकुर। यहाँ सुन्नु मेरो कुरा, सुन्नु फेरि चुप लाग्नु, यो कुकुर हो।
फेरि मानहानि लाग्ला है तपाईँलाई, कुकुर नभन्नुहोस्।
यो विराटनगर जोगमुनीमा माल तान्थ्यो, यसका बाबुआमाले यसलाई डक्टर बनाएका, यो गएर उहाँ पार्टीको डक्टर भइदियो। अब पार्टीमा सुई हान्न गएको थियो यो सुन्नु न, यो आगो यसको जिन्दगीमा आगो झोचिसक्यो मुकुल ढकालको।
आगो झोस्दैछन् उनले, राष्ट्रमा त आगो झोसिरहेछन्।
यो मेरो भाइहरूसँग उता विराटनगर जोगमुनीमा ब्राउन सुगर तानेर बस्थ्यो। यो ठिसो, यो साइको, यसको कुरा नगर्नु, यो पुच्चे। यहाँ सुन्नु मेरो कुरा। अब तपाईँले एउटा कुरा विचार गर्नु, तपाईँ हामीलाई अनौठोको कुरा, ल पानी घोप्ट्यो है, ओए पानी घोप्ट्यो त। तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भने तपाईँ हामीले एउटै कुरा के बुझ्नु हो, अनि युवा आउँ भन्दै गर्दा मुकुल ढकाल जस्ता चुकुल प्रसाद, ढाका कुमार जस्ता, दुर्गे परसाई जस्ता, ज्ञानेन्द्र साई जस्ता युवा आउँ भन्दै गर्दा यस्ता युवा आयो भने त देश त बन्दैन। हेर्नु
होइन, मुकुल ढकाल पनि एउटा त युवा हुन् नि,
कसरी युवा हो, त्यो ड्रग्स गर्थ्यो, त्यो साइकेटिक बिमारी छ त्यसलाई, त्यो डिप्रेसनमा छ, त्यो फ्रस्ट्रेसनमा छ।
कसरी युवा भएन? होइन, रवि लामिछाने टोले गुन्डा हुन् रे, पटकै हुन् रे, जेल जाने जेलबाट जाने आउँदै गर्ने त्यो काम पटकेकोले गर्छ, टोले गुन्डाले गर्छ रे।
अनि यसलाई यही गजेडीलाई थाहा छ, त्यही त यो गजडीलाई थाहा छ। यो जोगमुनीमा माल तान्दै हिँड्थ्यो, गाँजा बनाउँदै हिँड्थ्यो, यसलाई कहाँबाट कसले एउटा कहाँबाट रास किन सङ्गत, यसलाई त मैले भेटेर हजारचोटि सम्झाएको मुकुल ढकाललाई, भाइ गलत काम, उसको पार्टी अफिसभित्र पसेर भनेको छु मैले, तिमीहरू गलत काम गर्दैछौ, गलत निर्णय लिँदैछौ, रवि लामिछानेलाई सिद्ध्याउने प्लानिङ बनाउँदैछौ, दुर्गे परसाईको नमक खाँदैछौ, ज्ञानेन्द्र साईको नमक खाँदैछौ, काङ्ग्रेसको नमक खाँदैछौ भनेर मैले तपाईँको भनेको।
होइन, तपाईँले सङ्गत गर्नु भएको थियो क्या? सबै थाहा रहेछ त, सम्झाउनु भयो। होइन, मुकुल ढकाल अन्य पार्टीबाट चलाएका व्यक्ति हुन्।
सुन्नु सुन्नु, मुकुल ढकाल जस्ता व्यक्ति काङ्ग्रेसलाई चाहिन्छ, युवराज सफल जस्ता व्यक्ति काङ्ग्रेसलाई चाहिन्छ। एमाले त कहिले पनि यस्ता व्यक्तिहरू युज गरेको छैन, गरेको पनि देखिँदैन, नाम पनि आउँदैन।
हो।
एमालेलाई रविसँग कुनै टेन्सनै छैन। किन टेन्सन छैन भने रविले जति पनि खोलेका फाइल सबै काङ्ग्रेसका छन्। अब एउटा गिरिबन्धुको कुरा आयो, केपी शर्मा ओली त्यतिखेर हुनुहुन्थ्यो, त्यहीँ अगाडि हुनुहुन्थ्यो, गिरिबन्धुको पनि फाइल खोल भन्नुभयो। किन गिरिबन्धुमा हुकुमत गिरिजा बाबुको छ, साइन प्रचण्डको छ, ओलीजीलाई के मतलब? ललिता काण्डमा, ललिता काण्डमा माधव कुमार नेपाललाई मुद्दा लाग्छ, अब परे एमालेको नाम किन लिने र?
अब गगन थापाले फाइल छ फाइल छ भन्दै त्यो फाइल कहाँ गएछ आजसम्म? कि मुसाले खाइसक्यो?
फाइल होइन होइन, फाइल सम्पूर्ण 100 220वटा फाइल त रविले कब्जा गरेर लगिसकिरहेछन्,
रविले कब्जा गरिसके फाइल।
कब्जा गरेर लगिरहेछन्। यिनको त तपाईँको कन्दनी फुस्किन्छ, कन्दनी। मैले तपाईँलाई ढाँटेको, यिनीहरू यति डराएका छन् नि, रविलाई उहाँ भेट्न के जान्छ भनेर मान्छे सेलरीमा राखेका छन्, को को जान्छन् रविलाई भेट्न भनेर यिनले पुरा त्यो पुरै खोजी निन्दा चासो, पुरै चासोको विषय बनाएर राखेको छ।
तर रवि लामिछानेलाई भेट्न जाँदा कलाकारहरूले समेत भेट्न पाएनन्, एउटा देशका सेलिब्रिटीहरूले, एउटा चर्चा पाएका कलाकारहरूले किन पाउँदैनन् भेट्न?
अनि हिजो
भेट्न किन दिएन? माथिको आदेश भन्दै पर्खाइन्छ, कुराइन्छ।
माथिको आदेश भने कि काङ्ग्रेसको आदेश? माथि अरू को छ काङ्ग्रेसभन्दा? काङ्ग्रेसभन्दा माथि को छ? संविधानको पहिलो पार्टी त नेपाली काङ्ग्रेस हो नि त।
हो।
प्रधानमन्त्रीलाई पनि प्रेसर दिएर राखेका छन् यिनले, प्रधानमन्त्रीलाई पनि धम्की दिन्छन् यिनले। भने प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले अहिले यो देशलाई यस्तो तरिकाले यसरी राखिदिनु भनेको यो देशमा फेरि यस्ता दोबारा प्रधानमन्त्री जन्मिँदैनन्। जसरी यो स्थितिमा केपी शर्मा ओलीजीले देश बचाइदिनु भएको छ र देशको नेतृत्व गर्नुभएको छ, यसैको फाइदा काङ्ग्रेसले उठाउँदैछ, लगेर रविलाई थुनेको छ। हेर्नु यहाँ जबरजस्ती थुनेको छ रविलाई, काङ्ग्रेसले जबरजस्ती थुनेको छ रविलाई, जबरजस्ती।
हेर्नुहोस् त, अहिले रवि लामिछाने जुन अदालतमा बहस हुँदैछ होइन, रविलाई जबरजस्ती थुनेको छ।
यो सबै रविलाई थुन्ने भनेकै काङ्ग्रेसी हो, अरू कोही छैन यहाँ। गगन थापा, आरजु देउपा राणा, कैलाश सिरोहिया, विनोद चौधरी, अरुण चौधरी, शेरबहादुर देउपा, अरू यहाँ कोही छैन रविलाई थुन्ने। रविलाई थुन्ने भनेका यिनीहरू हुन्। नेपालको लेडी डन, सबैभन्दा धनी लेडी डन भनेकै आरजु देउपा राणा।
अब रवि चुडालजी, राजसभा पार्टी फुट्छ कि फुट्दैन? कतिले भन्दैछन् बालेन शाहलाई प्रयोग गरेर राजसभा फुट्दैछ, सुमना श्रेष्ठ पनि बालेन शाह पक्षधर हुन्, केही व्यक्तिहरू त्यहाँभित्र छिरेका छन्, अब फाट्दैछन्, छुट्दैछन्।
सुन्नु कस, यो एउटा मिडियाको प्रोपोगन्डा हो, भ्युज खाने प्रोपोगन्डा हो। रासपा पार्टीमा के छ भने विधान, एउटै व्यक्तिले दुईटा यो खान मिल्दैन पद, सुन्नु। र महामन्त्री, सहायक महामन्त्री चाहिँ सुमना भएको कारणले गर्दाखेरि सुमनाजीले आफ्नो महामन्त्री पद चाहिँ राजीनामा दिनुभएको, किन हम्मे दम्मे पर्छ, दुई दुईवटा काम सम्हाल्न सकिँदैन। उहाँका रासपाको माननीय हुनुहुन्छ, रासपा पार्टीको सभासद हो, रासपाका जनताले उहाँलाई भोट दिएर पठाएका छन्, उहाँले विकास गर्नु छ, उहाँले अघि बढ्नु छ भने पनि यस्ता कुरालाई लिएर हार्रे हुर्रे गर्नु पर्दैन। जुन एउटा किरो थियो भाइरस, त्यो भाइरसलाई हटाइयो, मुकुल ढकाललाई हटाइदिए, त्यही नै राम्रो कुरा भयो। किन मुकुल ढकाललाई 2 वर्ष अगाडि हटाउनु पर्थ्यो।
मुकुल ढकाल त हट्या छैन भन्छ, रविको क्लबबाट मात्रै निस्किया छु, रवि क्लबबाट निस्किया छु, राष्ट्रिय स्वतन्त्र पार्टीबाट निस्किया छैन भन्छन्।
सुन्नु न, सुन्नु न, मुकुल ढकाललाई 1 वर्ष अगाडि हटाउनु पर्ने ठाउँमा रविले ढिलो गरिरहेको थिए। मैले नारी टिभीमा बसेर पनि भनिरहेको थिएँ कि मुकुल ढकाललाई हटाएनौ भने पार्टी सिद्धिन्छ भनिरहेको थिएँ। त्यो कुरा पनि रविले मानेनन्। आखिरी पछाडि एकैचोटि रविको बारेमा विरोध मुकुल ढकालले पूर्वमा विरोध गर्न थालिसकेपछि रवि छानाबाट झरेका हुन्। यो कुरा मैले पहिले भनेको थिएँ। राजनीतिक हुन्छ, रविमाथि पनि राजनीतिक हुन्छ, हर्क साम्पाङमाथि पनि राजनीतिक हुन्छ, बालेनमाथि पनि राजनीतिक हुन्छ, तपाईँमाथि पनि हुन्छ, मसँग पनि हुन्छ।
अब रविजी जुन
राजनीतिक गर्दैमा रुनुपर्ने, मलाई मारो, मलाई सिध्यायो, मलाई जेल हालो भन्नुपर्ने कुरा चाहिँ रासपाका कार्यकर्ताले पनि नगरिदिनु, रासपाका नेताले पनि नगर्नु, रासपाका माननीयज्यूहरूले नगर्नु। किनभने रविलाई लगेर थुन्नु भनेको इगो प्रब्लम हो र राजनीतिको एटिट्युड हो। त्यो हिसाबले गर्दा रवि धारिला हतियार बन्दैछन्।
रविजी हजुर
रविले एकछिन एकछिन रविले धेरै कुरा बुझ्दैछन्। हिजो गृहमन्त्री हुँदा अलिक कम बुझेका थिए, दोस्रोचोटि गृहमन्त्री भएपछि अलि धेरै बुझे, तेस्रोचोटि हिरासत बसे अलि धेरै बुझे, अहिले जेल गए धेरै बुझ्दैछन्। बुझ्ने जान्ने राजनीतिको चाहिँ एकदम राम्रो PhD holder जस्तै स्टुडेन्ट चाहिँ बनाउँदैछन् रविलाई।
रविजी जुन अब रासपा पार्टीको जनसभाबाटै तर्सिएर जुन रविलाई जेलमा कोचिदिए,
कोचिदिए। सुन्नु सुन्नु सुन्नु।
र रविजीको जुन चितवन गएर म जनसभा गर्छु, त्यहाँ म मेरा पीडा पोख्छु, त्यहाँ केही नेताहरूको कालो करतुत भण्डाफोर गर्छु भनेका थिए, के थियो त्यो कालो करतुत? को कसको थियो र त्यहाँ रवि त्यो जनसभामै उपस्थिति हुन्थेन?
हो, अब देशमा एउटा आक्रोशित पनि थियो, राजावादीहरूले पनि तहसनहस गर्ने स्थिति भएको थियो। भाटभटेनी जस्तो लुटे, सारेआम पत्रकारलाई मारे, चारैतिर आन्दोलन जुलुस थियो। रविले पनि एउटा लोकतन्त्रको नेता भएर रविले पनि म चितवनबाट आन्दोलन गर्छु, फलानु ठाउँबाट आन्दोलन गर्छु भन्दा केही मात्रामा सरकारलाई पनि दखल त परेको थियो, धक्का परेको थियो। त्यो हिसाब पनि एक किसिमले रविलाई थुन्नु हो। किनभने चारैतिर आन्दोलनै आन्दोलन भने जनताहरू मर्न सक्छन्, धनधनको क्षति हुन सक्छ। यो पनि एउटा कुरा ठिकै थियो जुन तपाईँकोहरूले।
शङ्का गर्नुभयो। त्यो हिसाबले गर्दा म के भन्छु भने रविलाई भनेको राजनीतिक पर्सो साधेको हो। रवि लामिछानेलाई त्यही हो, अरू केही नै होइन।
प्रतिशोध साथी होइन जुन रवि लामिछाने,
रविले यत्रो अपराध के गरेका छन् जो गएर जेलमै बस्नुपर्ने? कसैलाई मारिदिएका छैनन्, भाटभटेनी लुटेका छैनन्, पत्रकारलाई मारेका छैनन्, कसैको धन सम्पत्ति लुटिदिएका छैनन्। फाइनेन्सको पैसा नखाने र ब्याङ्कको पैसा नखाने कुन चाहिँ नेपाली होला?
रविजी जुन
सबैले खान्छन्। अब यसो भन्दै गर्दा रवि दुम्दे नुहाएका त होइनन् होला, उनमा पनि केही टटाइपटाइ होला, तर रविलाई जेलै कोच्नु पर्ने, बिहानदेखि बेलुकासम्म प्रधानमन्त्रीको कुर्सीको खुट्टा पकडेर बस्नै पर्ने नेपाली काङ्ग्रेसले बिहानदेखि बेलुकासम्म हजुर हजुर प्रधानमन्त्रीज्यू रविलाई चाहिँ 2 दिन भए पनि अलि धेरै राखिदिनु पर्यो, 3 दिन भए पनि अलि धेरै राखिदिनु पर्यो भन्ने बात।
अनि बिन्ती नै गर्छन्, पूजा नै गर्छन्।
केपी शर्मा ओलीज्यूलाई भात खाँदा केपी शर्मा ओलीजीले भात खाएर हात चुट्दाखेरि पनि 22 चोटि फोन आउँछ नेपाली काङ्ग्रेसको, के हुँदैछ रवि छुट्नेवाला छ कि क्या हो ओलीजी भन्छ एकछिनमा।
रवि
फेरि के हो रविजीलाई छुटाउने हो कि क्या हो ओलीजी, त्यो गर्नु हुँदैन है, कसैको फोन नउठाउनु है ओलीजी। काङ्ग्रेसको काम भनेको ओलीजीले रविलाई काहीँ कतै छोडिदेलान्, रविलाई निकाल्देलान्, 2 दिन भए पनि रविलाई ढिलो निकाल्नुपर्छ भन्ने चाहिँ काङ्ग्रेसको सोच हो।
अब
अब त
रवि लामिछाने जेल जाँदाखेरि राजसभा पार्टीलाई चाहिँ सुदृढ गर्नु, अगाडि बढाउनु, देशव्यापी रूपमा सङ्गठन तरिकाले अगाडि बढाउनु भन्नुभएको थियो, तर राजसभा पार्टी त फुट्न थाल्यो
फुट्दैन। सुन्नु, हिजो एमाले
होइन? यो सङ्कट परेको बेला एकता हुनुपर्ने बेला अनि किन विवाद विवादतिर कोचिएको, विवाद किन मुछिएको?
तपाईँहरूले पाएको काण्ड होइन यो काण्डै छैन। म तपाईँलाई भन्छु काण्ड नबनाऊ। तपाईँले एउटै कुरा बुझ्नु, भीम रावल, वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपाल जस्ता पार्टी छोडेर जाँदा अब ओली सिद्धियो, एमाले गयो, अब ओली सिद्धियो, ओली सिद्धियो भन्थे। एमाले झन् दह्रो भएर आयो भने काङ्ग्रेस रासपा पार्टीबाट एकजना जाँदैमा पार्टी सिद्धिँदैन। पार्टी कुनै व्यक्तिले बनाएको हुँदैन, पार्टी एउटा संस्था हो, नेपाली जनताको संस्था हुन्छ। 10 लाख नेपाली जनताको संस्था हो रासपा पार्टी। ल 1 लाख घट्यो भने 9 लाख त हुन्छन् नि, 2 लाख घट्यो भने 8 लाख त हुन्छन् नि। भने पार्टी आफैमा लथालिङ्ग कहिले हुँदैन, त्यो संस्था हुन्छ। त्यो पार्टीमा गएका व्यक्ति चाहिँ लथालिङ्ग हुन्छन्। आज तपाईँ एउटा कुरा गर्नु, पार्टी खोलेका दिनदेखि केपी शर्मा ओलीजी एमालेमै हुनुहुन्छ, गुड। एमालेबाट हेर्नु बसिरहेछन्।
भाग पाइरहनु भएको छ, बसिरहनु भएको छ,
अब एमालेमा हेर्नु झलनाथ कहिले, सुन्नु न, कहिले सुन्नु न, कहिले एमाले बन्छ झलनाथ खनाल, कहिले ऊ पार्टी छोडेर गयो, बामेले पार्टी छोडेर गयो, माकुनेले गयो, ऊ भीम रावलले गयो भने ओलीले कहिले यो पार्टी छाडेका छन्?
अनि त्यहाँबाट कसैले लात्तीले हान्ने भने त फेरि उफ्रिन थालिहाल्नुहुन्छ नि।
छैनन् नि। भने पार्टी आफैमा राम्रा हुन्छन्।
रविजी, जुन अहिले सडकमा शिक्षक आन्दोलन चर्किरहेको छ, शिक्षकहरू सडकमा उफ्रिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले शिक्षा मन्त्री विद्या भण्डारीलाई खाना लाउनै दिएनछन् कि? हेर्नुहोस् त, राजीनामै दिने अवस्था बनाए होइन ओलीबाले,
होइन, यस्तो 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 त्यो केही पनि होइन।
किन होइन?
शिक्षकको आन्दोलनलाई यत्रो ठुलो चासो बनाउनु जरुरी छैन।
हेर्नुहोस् त, ओलीबाले त विद्या भण्डारी शिक्षा मन्त्रीलाई राजीनामा दिने बाध्यकारी बनाउनु भयो रे, कामै गर्न दिनु भएन रे, काम गर्दा अवरोध गर्नुभयो रे।
हामी नेपाल सुन्नु न, स्कुलको विषयमा आयो नि त कुरा। हामीले एक दिन कम कटाएर हामीसँग पैसा लिँदैनन् शिक्षकहरूले। उनीहरू आन्दोलन गर्दैछन्, उनीहरूको पैसा पाकिराखेको छ, हामीले त तिर्नु पर्यो, उनीहरूको दिहाडी आइरहेछ शिक्षकहरूको। सुन्नु, अब
होइन, शिक्षकहरू माग त पुरा गर्नुपर्ने, ओलीजीले चाहिँ रमिता देखाउँदै हिँड्ने।
हाम्रा पैसा घिचेका छन्, एक दिनको हाम्रो पैसा काटेर लिँदैनन् शिक्षकले स्कुलमा। 365 दिनमा जम्मा 65 दिन पढाइ हुन्छ, 300 दिनको फ्रीमा पैसा लिन्छन्। अब यिनलाई के पुगेन? मैले त के भन्छु भने यी शिक्षकहरूलाई भाटे कारबाही गरेर स्कुल पठाऊ सरकार। 12 क्लासको जाँच सारिँदैछ। ऊ मेरी छोरी आज बिहान रुँदै थिइन्, बाबा किन यस्तो गरेका, हाम्रो जाँचै सारिदिए भनिन्। ल हेर्नु, यिनीहरूको आन्दोलन गर्ने, हामीलाई टेन्सन दिने। हामीले त पैसा तिरेको छ त 10,000 महिनाको, कसैले 10,000 महिनाको तिरेको छ, कहिले 20,000।
होइन, ओलीबाले किन सम्बोधन नगरे त? ओलीबाले चाहिँ अब उटपट्याङ गर्दै हिँड्ने
ओली बासँग भने उहाँ जाने, प्रधानमन्त्री क्वार्टर जाने, वार्ता मिलाउने, बाटामा बसेर आन्दोलन गरेर हाम्रा बच्चाको जाँच रोक्ने होइन स्कुलले।
होइन, ओलीबाले सधैँ ढाँटेर छलेर पठाइदिन्छन् रे।
ओलीबाले केही गरेको छैन। म भन्छु अब हामी नेपाली जनताले के चाहनु पर्यो भने एउटै कुरा चाहनु पर्यो, प्राइभेट स्कुल सब खारेज, सरकारी स्कुल बनाउने, सम्पूर्ण फ्यासिलिटी हुनु पर्यो, राम्रा राम्रा टिचर हुनु पर्यो र जनताका प्रत्येक नेपाली जनताका छोराछोरीले फ्रीमा पढ्न पाउनु पर्यो। यहाँ 20,000 र 50,000 दिएर प्राइभेट स्कुलमा हामी तिरेर पढाउन सक्दैनौँ। अब हामी सरकारी, अब मैले त के पढाउने
होइन, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था कसरी आयो?
सुन्नु, ए राजीनामा हुन्छ राजनीतिकमा, जे सुन्नु न, राजनीतिकमा भनेका आन्दोलन हुन्छन्, बम पड्किन्छन्, जनता मर्छन्, जे पनि हुन्छ आन्दोलनमा, जे पनि हुन्छ।
होइन, यसरी कामै गर्न नदिने, होइन, काम त गर्नु पर्न, काम त गर्न दिनुपर्छ नि।
भने यो शिक्षकहरूले ए भाइ आन्दोलन गरेर 12 दिन भयो केही पाएका छन्, बालुवाटार जाने गएर प्रधानमन्त्रीसँग वार्तामा बस्ने, तर स्कुल त लाउनु पर्यो नि, जात त बालबच्चाको हुनु पर्यो नि। बाल हाम्रा पैसा फेरि यहाँ टिचरहरूका अनुहार बिगारिदिन्छौँ हामी, हाम्रा छोराछोरीका जाँच सारेर हुन्छ, हामीले त पैसा तिरेको छ त, बक्कैदा मैले महिनाको 10,000 तिरेको छ।
किन बिगार्ने? अनि शिक्षकहरूको पनि, अनि शिक्षकहरूको माग पुरा हुनु परेन?
तिनीहरूको माग गएर कोसँग माग्ने त्योसँग माग्ने, रोडमा उफ्रेर माग पुरा भएको छ।
अनि माग्दै गएका त उनले दिँदैन त।
त उहाँ जाने बालुवाटार जाने, उहाँ राष्ट्रिय प्रतीक कार्यालय जाने, बाटामा उफ्रेर दुनियाँलाई डिस्टर्ब गर्ने यी शिक्षकहरू, बाल्नेलाई टेन्सन दिने, फोहोर मैला गर्ने, यिनीहरूको माग पुरा, माग के चाहियो? हातभरि पैसा दिएको छ त प्यारेन्टले, महिनाको 10,000 20,000 फी तिरेको छ त, दिनको 1,000 पठाएकै छ। यिनीहरूलाई के को पैसा चाहिने यी टिचरलाई? उहाँ भाइरल हुन आएका छन्, कोही डान्स गर्दैछन्, कोही उल्टी जम हान्दैछन्, कोही हात टेकेर हिँड्दैछन्। हेर भाइरल हुन आएका टिचरहरू, मेरी आमा हेर्नुभयो, कोही हात टेकेर हिँड्दैछन्, कोही डिस्को हान्दैछन्, कोही पुरा दौड प्रतियोगिता हुँदैछ उहाँ पुरा।
होइन, भाइरल हुन आएका टिचर
अब काठमाडौँमा कन्डम सर्टेज भयो अरे, ल हेर्नु यहाँ समाचार त्यस्ता आइसके, काठमाडौँमा कन्डम सर्टेज भयो अरे टिचरहरूको आन्दोलनले गर्दाखेरि, होटल प्याकम प्याक मारममार अरे।
के कम किन कम?
भने यस्ता टिचर, यी बेजाती टिचरहरू हुन्, यी बेजाती टिचरका कुरा नगर।
होइन, तपाईँलाई कसले यस्ता यस्ता झुटा यस्ता झुटा झुटा समाचार कसले सुनाउँछ तपाईँलाई?
कोही हात टेकेर हिँड्दैछन् पुरा मिडियामा। अहिले त मिडियालाई त प्रोपोगन्डा कति छ, एउटा टिचरलाई जान्छन् तपाईँ रोइदिनु भन्छ, कोही रुँदै इन्टरभ्यू दिन्छन्, कोही हात टेकेर हिँड्छन्, कोही स्ट्रेचिङ फारिरहेका हुन्छन्, कोही उहाँ कालो चस्मा लाउ है मैया विशाल बजारको भन्दै उहाँ पुरा डान्स दिँदैछ, कोही उहाँ पुरा माइती घर मण्डलामा पुरा अखिया जुत्ता हो कभी अखिया चुरा हो, पुरा भाइरल हुँदैछ नि भिजिलान्ते टिचरहरू। यी भाइरल हुन आएका हुन्। यिनलाई भाइरल हुने मन थियो भने मसँग आएका भए म भाइरल बनाइन्थेँ नि यिनलाई। यिनीहरूको माग दाबी त उहाँ प्रधानमन्त्रीसँग छ, राष्ट्रपतिसँग छ, यो माइती घर मण्डलामा के छ? त्यहाँ सिर्फ भाइरल हुने क्यामेरा छँदैछन्। नेपाली जनताका छोराहरू अब पढ्नु लेख्नु छैन, विदेश जानु पनि अब मन छैन, यही बस्छ, एउटा क्यामेरा गरो, मिडिया भनौ आइहाल्छन् झाँक्री जस्ता बाटामा। युट्युबे कामै अब युट्युबको काम भनेको यस्तै निकाल्ने त हो नि, मिडियाको काम भनेको कहाँ काण्ड छ, कहाँनिर लफडा छ, अब उनीहरूले त देख्नु हुँदैन। अब टिचरको आन्दोलन छ, अब ए कोही उहाँ पुरा खुट्टा ठाडा पारेर पुरा हिँड्दैछन्, कोही ए म फलानो हो भन्दैछन्, कोही कविता भन्दैछन्, कोही भाषण गर्दैछन्, कोही गाना गाउँदैछन्, कोही नाच्दै।
रविजी अब बस्नु बस्नु बस्नु
नेपालको बेइज्जत भयो क्या, यो देशको बदनाम भयो।
बस्नु बस्नु रविजी बस्नु बस्नु बस्नु।
अनि उहाँ बच्चाहरू जाँच सारेर घरमा रबासी छ बच्चाहरूको। अनि प्यारेन्ट्सहरूले 3-3 महिनाको पैसा बाँधिदिएको छ, 50,000 30,000 3-3 महिनाको, प्रत्येक 3 महिनामा गएर ब्याङ्कमा हालिदिनु पर्ने यिनलाई पैसा फेरि हामीले भने हामीले केही गल्ती गरेको छैन। हेर टिचर हो, तिमीहरूका फेरि दारा भाँचिदिन्छौ, हाम्रा छोराछोरी राम्ररी पढाइदिया हो।
होइन, कसका टिचरका दारा भाँचिदिने? रविजी कसको टिचरका दारा किन भाँच्ने?
यी टिचरका, यी बौलाहरूका, यी पागल खानाबाट आएका टिचरहरू हुन्।
फेरि तपाईँका छोरी
कोही हात टेकेर हिँड्दैछन्, कोही पुरा कविता सुनाउँदैछन्, कोही उहाँ जग्गा बेचेर आए भन्दैछन्, कोही म बिमारी भएँ भन्दैछन्, कोही डान्स गरेर भाइरल हुँदैछन्। तिमीहरूलाई हामीले पैसा दिएको छैन। ए टिचर, ए टिचर, मेरा दुईटी छोरी पढाउँदैछु म, मैले कुन टिचरलाई पैसा रोकेको छ? तिमीहरूलाई हामीले दिएको छ त, हाम्रो माग त पुरा छ त। तिमीहरूको माग सरकारसँग गर न, हाम्रा छोराछोरी पढाओ। हामीले पैसा दिएको छैन तिमीहरूलाई, घिचेका छौ त ल्याम्पका ल्याम्प पारेर। 50वटा बच्चा पढाए जति नै फी लिन्छौ त तिमीहरू भने तिमीहरूको माग त हामीले पुरा गरेको छ। हाम्रो माग तिमीहरू पुरा गर, हाम्रा छोराछोरी टाइममा पढाइदियाऊ, टाइममा स्कुल पठाएका छौँ। तिमीहरूको आन्दोलन जाओ उहाँ प्रधानमन्त्रीलाई गएर घेर, प्रधानमन्त्रीसँग गएर वार्ता गराओ, माइती घर मण्डलामा उचालेर हाम्रा बस्तालाई यिनीहरूले यही पढाउँछन् स्कुलमा, यी यस्तै पढाउने हुन्। रोडमा जानु, आन्दोलन गर्नु, ए अब स्कुल पठाएर बच्चा यस्तै जन्मिन्छन् हाम्रा, यस्तै हुन्छन्। त्यो भएर अब हामीले हेर्नु स्कुल पनि हालत बेहाल भनेपछि हाम्रो देशमा राम्रो के छ? स्कुलका टिचर बच्चाको जाँच चल्दैछ, माइती घर मण्डलामा गएर उहाँ डान्स गर्दैछन्। मेरी आमा यिनका जसन, यी जडियाहरू हुन्, यी भित्तीहरू हुन्, यी ट्यापेहरू हुन्, यी गजडीहरू हुन्। यिनका माग के पुरा गर्नु सरकारले? यी खुद बिग्रेका हुन्, यिनका माग होइन। यिनलाई हटाएर म जान्छु त्यहाँ त्यो स्कुलमा, म पढाउन सक्छु, यिनलाई के पढाउन आउँछ?
ए यिनीहरूलाई
सामाजिक शिक्षा के हो भन्दा त्यो थाहा हुँदैन टिचरलाई।
डान्स गर्न पढाउने, त्यसो भए
यो देशको राष्ट्रपति को हो भन्दा थाहा छैन ती टिचरलाई, त्यो सोध्दैछन् मिडियाले पनि। फेरि अब कतिवटा अञ्चल छन् भन्दा थाहा छैन, कतिवटा जिल्ला छन् भन्दा सब घुसपेट, कोही टिचर छैनन् त्यहाँ। एउटाले माल खाने हो, आन्दोलनमा जो पायो त्यही पठाइदिने हो, यी कुनै टिचरै होइनन्। राम्रा टिचर त ऊ बागमती कलेज लागिराखेको छ, तपाईँको साइफल कलेज लागिराखेको छ, स्कुलहरू लागिराखेका छन्, हाम्रा छोराछोरी पढ्ने स्कुल त लागिराखेको छ, जहाँ हिजो सिद्धियो भने यी सबै चोर कहाँबाट पकेट मार्न आएका हुन्, यी पकेट मार्नलाई खेदाउनुपर्छ। अब
खेदाउनै पर्ने हो।
यिनलाई सबलाई खेदाउनु, यिनलाई थाहै छैन।
अनि पढाउ
यिनलाई हेर त नेपालको जनसङ्ख्या सोध्दै थियो एउटा मिडियाले, थाहा छैन भनौँ। कतिवटा जिल्ला छन् भन्दा थाहा छैन, कतिवटा प्रदेश छन् भन्दा थाहा छैन, पृथ्वीनारायण शाहको जन्म थाहा छैन, महेन्द्रको जन्म थाहा छैन, त्यो मिडियाले सोध्दैछन् केही थाहा छैन, सुतेर बसिरहेछन् यसरी।
घुर्छन् क्या
ती सबै इन्डियाबाट पठाएका मान्छे हुन्। केपी शर्मा ओलीको विरोध गर्नलाई सबै बोर्डर साइडबाट अहिले इन्डियाले चलखेल गरेको छ नि त।
होइन?
र राजा ल्याउनुपर्छ नेपालमा, हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने एउटा गाना चलाइदिएको छ। अर्को गाना टिचरलाई पठाएर साइड साइड बोर्डरबाट आएका टिचर, यी कुनै नेपाली टिचर यिनका माग केही पुरा गर्नु पर्दैन प्रधानमन्त्री महोदय।
रविजी अब अन्तिममा छ।
यिनलाई माइती घर मण्डलामा फुवारा हानेर सिस्टो पानी हानेर लखेटिदिउँ, काम छैन यी टिचरहरूको। हाम्रा माग पुरा गरेकै छौँ यिनीहरूलाई, यिनीहरूका माग हामीले खोया खान सुन्नु, यहाँ हाम्रा छोराछोरी राम्रो पढ्नु पर्यो, तिमीहरूको माग भित्र जाओ।
रविजी।
हाम्रो माग सरकारले सुन्दैन त फ्रीमा पढाइदेऊ भन्दा, अनि तिमीहरूलाई यत्र बिटा पढाएर पढाएका छौँ, अनि तिमीहरू हाम्रा छोरीका छोराका स्कुलका चाहिँ तपाईँका फी खाएर तिमीहरू जाँच नलिने, जाँच सार्ने, स्कुल कलेज बिदा गर्ने, तिमीहरूका गाला पड्काइदिन्छौ। हाम्रो माग तिमीहरूलाई पुरा गरेको छ, तिमीहरूको माग प्रधानमन्त्रीले के पुरा गर्नुपर्ने? घिचेका छौ त, टन्ने लिएका छौ त, फी मस्ती गरेका छौ त, डान्स गर्न पाएका छौ, गाना गाउन पाएका छौ, पुरा त्यहाँनिर कविता भन्न पाएका छौ। काठमाडौँमा कन्डम सर्टेज, तिमीहरूले के के गर्दैछौ? होटल सबै छापा मार भने यी सब बलात्कार केसमा जान्छन्, यी सब धन्धुकारी हुन्। काठमाडौँमा गन्दा बनाइसके। बालेजी यिनलाई चाँडोमा चाँडो लखेटी। म यसै भन्दै म बिदा माग्छु। Thank you.